नमस्कार, म डाक्टर प्रत्युष श्रेष्ठ, यहाँको कन्सल्टेन्ट न्युरोसर्जन। ग्लायोमा भनेको चाहिँ मस्तिष्क मेरुदण्डको सबभन्दा कमन ट्युमर हो। 2016 पछि चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले ग्लायोमाको क्लासिफिकेसन नै डिभाइड गर्यो। त्यसबाट चाहिँ बेनाइन ट्युमर भन्ने रहेन, ग्लायोमा कि त क्यान्सर कि त पछि क्यान्सरमा बदलिने खालको कन्डिसन हुन्छ। त्यो भएर चाहिँ हामीले जति धेरै मात्रामा चाहिँ ट्युमर निकाल्न सक्यौँ त्यो क्यान्सरमा बदलिने सम्भावना पछि कम हुन्छ। पहिले चाहिँ हामी अब यसरी ट्युमर भएको दिमागको लोब नै काट्थ्यौँ, लोबेक्टोमी भनेर गर्थ्यौँ। अब यसबाट ट्युमर चाहिँ निक्ल्यो तर बिरामीको धेरै फङ्सन्सहरू जाने। सो बिरामी चाहिँ अपरेसन गरिसकेपछि कहिलेकाहीँ अब धेरै रिसाउने, कहिलेकाहीँ बोल्दै नबोल्ने र उसलाई चाहिँ अब मान्छे नचिन्ने, अब आफ्नो कामहरू काममा फर्किने भनेर सोच्ने चाहिँ अब धेरैजसो त्यो चाहिँ अब सपना जस्तो मात्र हुन्छ, हामी खुसी हुन्थ्यौँ। तर आजभोलि चाहिँ हामीसँग यो प्रविधि, so pre operative anatomical planning भन्छ, जहाँले चाहिँ हामीले त्यो ट्युमर वरपर चाहिँ व्हाइट म्याटर फाइबर्सहरू कसरी बसेको छ, कुन डिरेक्सनमा चाहिँ हामी जाँदाखेरि चाहिँ ट्युमर मात्र निकालेर फङ्सनहरू प्रिजर्भ गर्न सक्छौँ अध्ययन गरेर। हामीले नयाँ प्रविधिको रूपमा भित्र्याएको यो किनेभो 900 माइक्रोस्कोपमा चाहिँ नेभिगेसन नै जडान गरिएको हुन्छ, जसबाट चाहिँ हामीले दिमागको सर्फेसमा चाहिँ ग्लायोमा नर्मली छुट्टिँदैन, तर त्यो नेभिगेसनको प्रयोगबाट चाहिँ यो भाग नर्मल ब्रेन, यो भाग ट्युमर टिस्यु होइन। त्यसपछि हामीले अपरेसन गर्दाखेरि केही भाग ट्युमर निकालिसकेपछि फेरि नेभिगेसनबाट माइक्रोस्कोपले हेर्दाखेरि चाहिँ अब यति भाग जति ट्युमर बाँकी छ, त्यस्तो इन्फर्मेसन हामीलाई मिल्ने भएको भएर चाहिँ हामीले चाहिँ एकदमै सेफ सर्जरी चाहिँ अहिले गर्न सफल भएको छौँ। अब एकजना 23 वर्षको केटा, उहाँको चाहिँ दिमागको दाहिनेपट्टि भागमा चाहिँ ग्लायोमा लिएर आउनुभयो होइन। अब पहिला पहिला चाहिँ हामी उहाँको अब सिधै अपरेसन गरिदिन्थ्यौँ, तर त्यो अपरेसन गरिसकेपछि उहाँको जीविका चाहिँ अब सधैँभरि अरूले रेखदेख गरिदिनु पर्ने त्यस्तो स्थितिमा रहन्थ्यो। तर आजभोलि चाहिँ हामीले उहाँको फङ्सन प्रिजर्भ, ट्युमर पनि निकाल्ने र फङ्सन पनि प्रिजर्भ गर्नको लागि चाहिँ उहाँको इमेजहरूलाई चाहिँ एउटा चाहिँ डिएसआई स्टुडियो भन्ने चाहिँ सफ्टवेयर हुन्छ, त्यसमा हाल्छौँ र त्यसमा चाहिँ अब त्यो ट्युमर वरपर चाहिँ उहाँको महत्त्वपूर्ण हात गोडा चलाउने केन्द्र कताबाट गइरहेको छ, नसाहरू कताबाट गइरहेछ, महत्त्वपूर्ण अब उहाँको डिसिसन मेकिङ कुराहरू कुन फाइबर्सहरूले गरिरहेको छ, त्यो स्टडी गर्छौँ। र त्यसबाट चाहिँ हामीले के थाहा पाउँछौँ भन्दा चाहिँ कुन डिरेक्सनबाट कति डेप्थमा जाँदाखेरि चाहिँ हामीले यी फङ्सन प्रिजर्भ गरेर बिरामीको ट्युमर मात्र निकाल्न सक्छौँ। सो यो बिरामीमा पनि हामीले त्यो अध्ययन गऱ्यौँ र बिरामीको अपरेसन अगाडि चाहिँ हामीले एउटा चाहिँ मोक्का भन्ने, मोन्ट्रियल कग्निटिभ असेसमेन्ट भनेर भन्छ, बिरामीको चाहिँ मोक्का भन्ने टेस्ट गरेर चाहिँ उसको एक्जिक्युटिभ फङ्सनिङ, उसको डिसिजन मेकिङ, उसको क्यालकुलेसन होइन, उसको आँखाले कस्तो देखिरहेको छ, त्यो सबैको अध्ययन चाहिँ अपरेसन अगावै हामीले गऱ्यौँ। उहाँको स्कोर चाहिँ 27 आएको थियो, टोटल स्कोर 30 हुन्छ। अपरेसन पश्चात पनि उहाँको स्कोर हेऱ्यौँ, उहाँको स्कोर 26 थियो। भन्नको अर्थ चाहिँ उहाँको चाहिँ हामीले हात गोडाको चाल बोली मात्र बचाएनौँ, त्यो बाहेक चाहिँ उहाँको अरू एक्जिक्युटिभ फङ्सन्सहरू पनि हामी यो प्रक्रियाबाट अपरेसन गर्दाखेरि सफल भयौँ।